समाजसेवामा आधारित रही सामान्य टेवा पुर्याउने एक सामाजिक अभियानमूलक विशेष कार्यक्रम फरक सोचको यो अर्को श्रृङ्खला र अर्को यात्रामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। यसपटकको फरक सोच हामीले गोर्खा जिल्लाको बारपाकबाट गर्ने निधो गरेका छौँ। गोर्खा जिल्लाको बारपाक महाभूकम्प 2072 सालको केन्द्रबिन्दु भएको हो। यहाँ बारपाकमा त्यस बेलाको महाभूकम्पको बीचमा धेरै जनधनको क्षति भएको थियो। महाभूकम्प 2072मा बारपाकले धेरै क्षति बेहोर्यो, जसमध्ये अहिलेसम्म त्यसका कैयौँ खोटहरू बारपाकवासीले भुलेका छैनन्। बारपाकमा अन्य के छ होला भन्ने कौतूहलता बोकेर हामी काठमाडौँको बस पार्क पुग्यौँ। चाडबाडको माहौल भएकाले हामीले बारपाकको टिकट पाएनौँ। सोही दिन बारपाक नपुग्ने भएपछि हामीले गोर्खा बजारको टिकट लियौँ। हामी काठमाडौँबाट गोर्खा बजार हिँड्यौँ। हामी सोही दिन गोर्खा बजार पुग्यौँ। भोलिपल्ट त्यहाँबाट हामीले गोर्खाको टिकट लिने प्रयत्न गऱ्यौँ। हामीले गोर्खाको बारपाकको टिकट प्राप्त नगरेपछि सोही दिन हामीले गोर्खाको बालुवा बजारसम्मको टिकट पायौँ र हामी फेरि गोर्खाको बारपाक पुग्ने उद्देश्यका साथ भोलिपल्ट बालुवातर्फको यात्रामा निस्क्यौँ। हामी यसरी 2 दिन लगभग बिचैमा बितिसक्दा पनि गोर्खाको बारपाक पुगिसकेका थिएनौँ। अर्को दिन बिहानै हामी गोर्खाको बारपाक हिँड्यौँ। यात्राका क्रममा देखिने भिराला जमिन र सडकले हामीलाई धेरै पटक तर्सायो, तर हामी आफ्नो गन्तव्यका लागि कुनै प्रवाहलाई कारण ठानेनौँ र अगाडि बढिरह्यौँ। समग्रमा भन्ने हो भने काठमाडौँबाट करिब 10 घन्टाको यात्रामा गोर्खाको बारपाक पुगिने रहेछ। गोर्खाको बारपाक पुग्नको लागि आधी जति बाटो कच्ची रहेको रहेछ र आधी जति बाटो मात्रै पिच बाटो भेटिने रहेछ। अन्तत 2 दिनको यात्राको क्रममा हामी गोर्खाको बारपाक पुग्यौँ। बिहान उठ्ने बित्तिकै हामी बसेको घर अर्थात् हामी बसेको होटल मुनि लोकल मदिराको अगेना भेटियो। साह्रै चिसो भएकाले एकछिन आगो तापेपछि हामीले हाम्रो विशेष कामको तयारी पनि गर्ने निधो गऱ्यौँ। स्थानीयसँग छलफल गरेपछि स्थानीयले बारपाकको एउटा सानो टोलको ठेगाना हामीलाई निकाल्यो। बारपाकलाई अबको बिस्तारै घामले चकिलो किरणले ढाक्दै लग्यो। हामी पनि न्यानो भयौँ र हाम्रो कामको लागि निस्क्यौँ। बारपाकको यो दृश्यले हाम्रो यात्रा र उद्देश्यलाई साह्रै सहयोग पुर्याएको थियो। आज नै यहाँका घले जातिहरूको नयाँ वर्ष रहेछ, अर्थात् लोसार। माघ 1 गते यहाँका घले समुदायले लोसार मनाउने रहेछन्। विशेष कार्यक्रम भएकोले त्यहाँको सङ्गीतको धुनले गोर्खाको बारपाकलाई यति मजाले गुन्जित गरेको थियो कि हामी पनि निरन्तर सोही धुनमा हाम्रो यात्रालाई अगाडि बढाइरहेका थियौँ। यसरी केही छिनको बारपाक घुमफिर पछि हामी पुनः हाम्रो कामको लागि अलिक तल्लो गाउँतर्फ लाग्यौँ। त्यहाँ जाँदै गर्दा एउटा सानो आवाजमा एउटा गीत सुनियो र हामीलाई पनि त्यतै तान्यो।
भागको एउटा जाली रुमाल फुल भरेको छैन। के लैजान्थ्यो सानो तिमीलाई पिरातीमा बैन, पिरातीमा बैन, हे हे बर सालको पातको टपरी बुने भरै नहुने सल्लाइको। तिम्रो माया कति छ कति भरै नल हल्दैको।
छैन, के लैजान्थ्यो सानो तिमीलाई पिरातीमा बैन, पिरातीमा बैन, हे हे बर। सालको पाटको टपरी बुने भरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति भरै नल हल्दैको।
यति मिठो आवाज दिने भाइको नाम चाहिँ सन्दीप सुनार रहेछ। उनी 2 कक्षामा पढ्दा रहेछन् त्यही बारपाकको एउटा सरकारी विद्यालयमा। यस्तै थोरै जानकारी लिएपछि हामी उनकै घर जाने निर्णयमा पुग्यौँ। थोरै तलपट्टि उनको एउटा सानो टहरा रहेछ। टहरामा आमा र दाई रहेछन्। उनी यसरी रमाउँदै र खेल्दै गर्दा हामीले उनको छिमेकीबाट केही थोरै जानकारी लियौँ। खासमा यिनी चाहिँ एक टुहुरा बालक पो रहेछन् र हामी उनकै घरमा हाम्रो फरक सोच निर्माण गर्ने निर्णयका साथ उनको घर जाने निर्णय गर्यौँ। उनको घरमा उनकी विधवा आमा र उनका एकजना दाई छन् जो कक्षा 3 मा पढ्छन्। हामीले यसपटकको फरक सोचलाई उनको घर नै विषयवस्तु बनाउने निधो गर्यौँ र उनको जीवनीबारे बुझ्ने र बुझाउने उद्देश्य बोकेर हामी उनको यो सानो टहरा। मानिसका जीवनमा यति धेरै परिवर्तनहरू हुन्छ र मानिसको जीवनमा यति धेरै अनुभवहरू हुन्छ जसले धेरैलाई मार्गदर्शन गर्न सक्छ अनि धेरैलाई एउटा बाटोमा हिँडाउने एउटा पथ बन्न सक्छ। यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। म रामचन्द्र सुन्दास र अहिले म गोर्खा जिल्लाको बारपाकमा छु र आज हामी यहाँहरूलाई एउटा यस्तो स्टोरी देखाउँदैछौँ जहाँ जीवन भोगाईको, जहाँ जीवनमा खेल्नुपर्ने एकजना आमाले खेल्नुपर्ने भूमिका, बच्चाहरूप्रति र परिवारप्रतिको एउटा उत्तरदायित्व जे हुन्छ हामी त्यसलाई देखाउने प्रयत्न गर्दैछौँ। गोर्खाको बारपाक यहाँलाई थाहा छ, यो एउटा भौगोलिक हिसाबले विकटताको रूपमा गनिन्छ, तर यहाँका मान्छे सबै धनी पनि छैनन् र यहाँका मान्छे सबै गरिब पनि छैनन्। त्यहाँ मध्येको एउटा परिवारलाई हामी लिएका छौँ र हामी सबैलाई यसरी पनि बाँच्न सकिन्छ भन्ने एउटा उदाहरण देखाउनेछ। भूकम्पपछि बारपाक अहिले केही तङ्ग्रिँदैछ, साँच्चै बारपाकलाई फेरि उठाएको छैन, तर यो बारपाकभित्र लुकेको एउटा सत्य, यो बारपाकभित्र रहेको एउटा जीवित सत्य आज हामी यहाँहरूलाई सबैभन्दा पहिला देखाउँदैछौँ। नमस्कार दिदी, के नाम हजुरको?
नमस्कार। सपना सुनार।
सपना सुनार। को को हुनुहुन्छ घरमा?
चार परिवार।
को को चार परिवारमा?
छोरा तिनवटा, म एउटा।
छोरा 3 जना, तपाईँ एकजना। कति कति वर्षको छन् छोराहरू? छोराहरू कति कति वर्षको?
छोरा त एउटा 7, एउटा 9, एउटा 20 वर्ष।
तपाईँको श्रीमान
बित्यो छैन त नि।
कति भयो श्रीमान बित्नुभएको?
3 वर्ष।
3 वर्ष। के भएर बित्नुभयो?
बिरामी। अब उपचार गर्न सकिनँ, अब के गर्ने, बितिहाल्यो।
बिमारी हुनुहुन्थ्यो? के रोग लागेको थियो?
खै रोग त देखेन केही न, कतै लगेन उपचार हुन्छ।
श्रीमान बितेको 3 वर्ष भयो, बिमारी हुनुहुन्थ्यो अनि बित्नुभयो?
अब जतै लगे नि अब त्यही हो, पैसा पुग्दैन। अब छोराछोरी पाल्ने कि श्रीमान उपचार गर्ने कि साह्रै समस्या पऱ्यो। कसले नि यो संसारले कसले नि हेरेन।
हेरेन, सहयोग गरेन। अनि यहाँ के छ तपाईँको? यो घर तपाईँकै हो?
खै मेरो त के हुने, अब कोही छैन।
अनि यो घर चाहिँ यो छाप्रो अर्काकोमा बस्नुभयो?
अर्काको।
पैसा दिनुपर्छ कि पर्दैन? सरकारी जग्गामा बस्नुभयो? कतिमा पढ्छन् छोराहरू?
एउटा 3मा, एउटा 2मा।
अनि ठुलो छोरा पनि छ भने होइन?
ठुलो त एक मात्र पढेर छोडिदियो। घरमा कहिले आउँछ कहिले आउँदैन।
कहाँ गएको?
खै कता कता आफ्नो खुसीले हिँड्छ।
घर चाहिँ आउँदै नआउने। अनि काम के गर्नुहुन्छ तपाईँ?
यही खेतीपाती गर्ने, अरू के त्यही बालबच्चा खाना लागि।
जमिन कति छ? छैन।
केही कुरा नि छैन।
ज्याला काम गर्नुहुन्छ? ज्यालामा काम गर्नुहुन्छ? कति दिन्छन् एक दिनमा काम गर्दाखेरि ज्याला? 500। कति दिन पुग्छ तपाईँलाई 500ले खाना?
कति।
गाह्रो छ जिन्दगी। अनि छोरालाई कसरी पढाइरहनु भएको छ त?
सरकारी
सरकारी स्कुलमा पढाउनु भएको छ? फी तिर्नुपर्छ कि पर्दैन स्कुलमा? कापी किताब?
कापी कलम पनि फ्रीमा दिन्छ।
एक बोरा चामल किन्नुभयो भने कति पुग्छ खानालाई?
एक बोरा चामलले 3 महिना पुग्छ।
3 महिना पुग्छ 3जनालाई। अनि माछा मासु खाएको पैसा
कहिले कहिले खान्छ, सधैँ खान पाउँदैन।
कहिले कहिले खानुहुन्छ? अनि त्यही कमाएको पैसाले तिर्नुहुन्छ?
चाडबाड आयो भने बच्चाहरूलाई लुगा नि त्यसले किनिदिनु पर्यो, तेल किन्नु पर्यो, नुन किन्नु पर्यो, समस्या हेर्नु पर्यो। खै कसले गर्छ?
ठुलो छोरा कहाँ गएको?
खै घरमा कहिले आउँछ कहिले आउँदैन, कता कता हिँड्छ हिँड्नु,
के छ सम्पत्तिहरू, खानेकुराहरू कति छ घरमा?
ल्यायो खाने मात्र।
चामल एकैचोटि एकै बोरा किन्नुहुन्छ कि थोर थोर किन्नुहुन्छ?
एक बोरा किन्छ
एकचोटिमा एक बोरा किन्नुहुन्छ? कति पर्छ बोराको?
अब 1250।
1250 पर्छ बोराको?
बच्चाहरूलाई दिनै पर्यो, पाल्नै पर्यो। सँगसँगै मरेर जाउँ सकिन्न,
हो,
दुःख छ धेरै।
धेरै अप्ठ्यारो छ।
कहिले पुग्छ कहिले पुग्दैन खाना नि। यो बच्चाहरूलाई कसरी स्कुल पठाउने, कसरी खाना दिने, कसरी बढाउने मात्रै लाग्छ। खै कहिले भोकै कहिले नाङ्गै।
कहिलेकाहीँ खानेकुरा नभएर भोकै बसेको दिन छ, याद छ? के खाएर
भएको दिनमा त दिने हो, नभएको दिनमा त अब के गर्ने त, मागेर कसैले दिँदैन।
भोकै सुत्नु भएको छ?
कहिले भोकै कहिले त्यसै हो।
सुत्नु भएको छ त्यसरी?
खानु पाएको दिनमा खान्छ, नभएको दिनमा भोकै आएको मागेर खानु मिल्दैन, दिने हो।
यस्तो बेलामा झ्याप्प बिरामी पऱ्यो भने त अनि पैसा त हुँदैन नि त।
समस्या पर्छ। बच्चाहरू बिरामी, अरू त मलाई त जे बिरामी भन्नुहुन्छ, मान्छेको काटे बच्चाहरू बिरामी भयो भने अब लैजाने पैसा पाउँदैन, कसरी सकिदिने, मागेर नि भएन, नमागेर नि कसैले दिने कुरा आउँदैन। आफूले कमाएको छ छ, छैन छैन, कसले दिने कुरा नि आउँदैन।
बिमारी पर्नुभयो भने त धेरै अप्ठ्यारो हुन्छ है।
समस्या त यहाँभन्दा समस्या कति
चाडबाडमा माछा मासु सधैँ खानुहुन्छ? चाडबाडमा, प्रत्येक चाडबाडमा?
कहिले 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 मात्र भए पो खाने, अब कमाइ भए त कमाइ नभए के खाने, अब 500 पैसाले चामल पो खाने कि नुन पो ल्याउने कि बच्चाहरूलाई चप्पल पो किनिदिने कि उनीहरू खाएको बेलामा साथीहरूले खाएको बेलामा स्कुलमा नि अब चाहियो ल भन्नु न। समस्या यहाँभन्दा समस्या कति साह्रै समस्या छ। के गर्नु, अर्काले राम्रो खाएको लगाएर हिँड्ने, अहिले पैसा मागेर फुत्रै फुत्रो उफ्री हिँडेको थियो स्कुलमा नि। त्यहाँ बसी जेठाजुले बोलाएर चाहिँ छिटो दोहोर्दै आएको म उनीहरू खेल्दै थियो त्यहाँ परि। त्यहाँ बसी हेर्दै नहेरी जेठाजुले आएर छिटो जानु भनेर बोलाइदियो, त्यहाँदेखि दोहोर्दै आयो। म बुहारीले खाना बोलाउन आएको थियो, अनि खाना खान गएको थियो, बसिरहेको थियो अघिसम्म। त्यहाँ समस्या पर्छ, कहिले बुहारीहरूले हेरिदिन्छ, कहिले भाइले हेर्छ,
कहिलेकाहीँ घरमा खानेकुरा नभएर अरूको घरमा गएर खानुभएको छ त्यसै?
बुहारीले भाइ बुहारीले बोलाउँछ, अरू घर त जाँदैन। यहीँ छिमेकी छ, कसकै घरमा जाँदैन,
घरमै भएको बनाएर खानुहुन्छ?
कसले पनि टेर्दैन। अब हामी जस्तो गरिब गुरुबाले कसले टेर्छ?
कसैले टेर्दैन?
5 रुपियाँ पैसा समस्या परेर काममा गयो भने पायो, नत्र भने कसले नि मरिरहने हो।
के काम गर्नुहुन्छ तपाईँ चाहिँ बाहिर काममा चाहिँ?
बारी बुन जाने, मल बुने, बारी खन्न जाने, जङ्गल जाने, दाउरा टिपी ल्याउने, बच्चाहरूलाई खाना पकाएर दिने, त्यही त हो नि, अरू के काम छ र? वस्तु छैन। वस्तु पाल्ने भने त अब कहाँ खोज्न जाने, आफ्नो छोराछोरी त पाल्न सकेको छैन, वस्तुले स्याहार पुऱ्याउनु पर्यो।
कति वर्ष हुनुभयो तपाईँ?
म 41।
41 वर्ष पुग्नुभयो?
ठुलो छोराको उमेर चाहिँ कति भयो?
20 वर्ष फरक आउँछ।
अनि केही कमाएर ल्याएर दिनुहुन्न?
आउँदा आउनु कहिले कहिले मात्र आउँछ घरमा नि।
त्यसो कमाएर ल्याएर दिने गर्ने गरेको छैन।
अब बुद्धि छिपेखान भन्नु भने दारीजुमा सबै बुढा छोरछोरी हुने बेला भए अब घरमा कहिले कहिले एकचोटि एकचोटि आउँछ।
अरू बेलामा पैसा सैसा पठाउनु गर्नुहुन्न? फोन सम्पर्क हुन्छ कि हुँदैन?
फोनै छैन, म त फोनै खेल्दैन।
ए,
अरू जस्तो फोनमा बात गर्ने कुरा नि छैन। आफू आफ्नो सुइले काम छ अर्का घरतिर गएर गफ गर्ला पनि छैन।
फोनको खाँचो हुँदैन तपाईँलाई?
म फोनै खेल्दैन, पहिलादेखि नै सानैदेखिको मैले फोनै खेल्न जान्दैन। बुढो अजेलको बच्चाहरूले टिभी हेर्न जाने, कहिले कहिले अरूसँग साथीहरूसँग हेर्न गएको बेलामा थाहा पाउँदो रहेछ। मलाई त म अरू घर नै जाँदैन, म फिल्म नै हेर्दैन, टिभी नै हेर्न जान्न। अरू त्यही मोबाइलमा अब गफर गरिरह्यो भने दिन गएको रात गएको त्यसमै उस हुन्छ। अब भोकै छ कि कस्तो छ, छोराछोरी बिरामी भइरहेको कि भनेर म आफूलाई यादै हुँदैन मोबाइल खेल्यो भने।
रेडियो टिभी त छँदै छैन होला। हेर्नु भएको छ टिभी?
टिभी त कहिले कहिले नर्मल लागेको बेलामा, कोही नभएको बेलामा, बच्चाहरू सबै स्कुल गएको बेलामा साथीहरूसँग गएर साथीहरूले बोलाउन आउँछ। त्यो मोबाइलमा कहिले कहिले हेर्छु, एकचोटि हेरेँ मोबाइलमा केही याद हुन्न, हुँदै हुँदैन।
रेडियो सुन्नुहुन्न?
कहिले केही नै सुन्दैन। साथीहरूले यस्तो नर्मल कुरा मात्रै गरेर हिँड्यो भने नर्मल चिन्ता गर्नुहुन्न, हाँसखेल गरेर हिँड्नुपर्छ भन्छ। आफूलाई त मान्छेले भन्छ नि, गिच्याउँछ, कहिले यस्तो कहिले यस्तो भनेर गिच्याउँछ नि।
हो हो।
हामी त्यस्तो खालको, म त्यस्तो नै होइन। बच्चाहरूलाई हुर्काउँछ, कोही केही गर्छ, आफ्नो बच्चा छ अरूभन्दा कतै नजाने, अरू घर नै जाँदैन। अहिले नि बुहारीले बोलाएर चाहिँ हिजोको माइसगर्ती भात खान आऊ भनेर बोलाएर चाहिँ क्या खाना, अनि खान गएको।
कहिले कस्तो कस्तो बेलामा चाहिँ नरमाइलो लाग्छ तपाईँलाई?
कहिले कहिले चाडबाडमा बच्चाहरूले कर भन्नु
त्यतिखेर अप्ठ्यारो लाग्छ,
कहिले नि मर्ने मान्छेले मर्ने मात्र
हेर्दैन है,
अनि खाने बेलामा त कहिले नि मरेको मान्छे जान्छ बुढो सास।
तर सहयोग गरे।
श्रीमान नै मर्ने खालको थिएन। उनीहरू नि अब रक्सी धेरै खाने, अब बिरामी भएको बेलामा सहयोगमा यताखेरि नि अब कहिले कहिले पाएको पैसाले उसो गरेर त्यति पैसाले पुग्दैन। अब भन्नु न समस्या त मलाई पो छ त, अरूलाई कसलाई छ त?
हो।
अब चारजना परिवार पाल्न नि मैले पर्ने, अब मरेर उनीहरू मरेर जाने मान्छे पो आनन्द मरेर गयो त।
हो।
भएको मान्छेले कति गाह्रो परिरहेको ल सोध्नु तपाईँले। म अब जाउँ भने जाने ठाउँ छैन, उपि भने उपि पनि डालो छैन, कतै पसेर गएर गफ गरौँला, कसै घर बस्न जाउँला भन्ने कुरा हातमा एउटा अंश पनि छैन। त्यो त कहिले कहिले चाडबाडमा बुहारीले बोलाउँछ, त्यही जाने मात्रै, नत्र भने माइत जान्छ कहिले होइन दबाई
माइत जानुहुन्न कहिले? माइत जानुहुन्न? कहाँ माइत कहाँ? कहिले काहीँ जानुहुन्छ?
बोला भएर गयो बिहान पनि भात खान आउनुपर्छ त्यति भनेर माइसगर्तीको भात खान आऊ भनेर गयो बिहान नि। नत्र जान्थेन, दिनभरि यहीँ बस्यो, बच्चाहरू पनि यहीँ छुट्टी भएको बेलामा यहीँ खेलिरहन्छ, जान्न कतै नि। त्यहाँपछि दिनमा बसिरहेपछि खाना पाएको दिनमा खाइराखे, नपाएको दिनमा बच्चाहरू पनि भोकै केही नै माग्दैन।
माग्दैन। ड्रेसहरू छ स्कुलको? स्कुल जाने ड्रेसहरू
अस्ति नै स्कुलको मान्छेले किन्नु थियो हजुर दसैँ।
या अरूले किनिदिएको? तपाईँले लाउने कपडा कति छ?
घिउने अर्काले दिएको थाक्न म त कहिले नि यस्तै कहिले कहिले यस्तै लाएर हिँड्ने।
छैन कपडा?
साथीले दिएको थाक्न अब कहाँ जानुपर्ने छ र, बुढो उमेर ठिटाठिटी भएको राम्रो झटाझुटी लाएर हिँड्ने त्यस्तो मन नै छैन।
जाडो हुन्छ नि यहाँ बारपाकमा त है,
जाडो हुन्छ अब यो माघ 15 बासी हिँड्नुपर्छ,
त्यतिखेर झन् चिसो हुन्छ होला।
चिसो यहीँतिर आउँछ
हिउँ यहीँतिर आउँछ?
आउँछ, ऊ त्यो तलतिर चाहिँ आउँदैन, यहीँ त यहीँ सबै आउँछ पुरै। खाने बेलामा त्यही बेलामा के गरौँ कसो गरौँ त्यही त समस्या लाग्छ कि कहिले कहिले।
अन्नहरू छैन घरमा?
अह खेती त छैन, बस्ने ठाउँ त नपाउने, अन्न कहाँ भन्नु।
यो चाहिँ कसले दिएको तपाईँलाई यो बस्ने ठाउँ चाहिँ?
2-4 महिना बस भनेर दिएको कि बस्ने ठाउँै छैन। अब यो नि भत्काएर लग्यो भने कहाँ बस्ने?
कसले बस्नु भनेको? गाउँले, गाउँपालिकाले?
अनि यो भत्काइदियो भने कहाँ जानुहुन्छ त?
अब कहाँ जाने त अब? अर्को बनाउन लाउने मात्रै हो, बनाइदियो भने बनाइदियो, बनाइदिएन भने यो त छोडेर म त भत्काउनै दिन्न, बच्चाहरू पाल्न पर्यो, म त भत्काउनै दिँदैन भनेर भनेको थिएँ। अस्ति नाम लेख्न आएको थिएँ, हाम्रो बाबु बितेको 3 महिनापछि नाम लेख्न आएको थिएँ। बच्चाहरू लैजान पर्यो, ए लैजान, अहिले बाउ मर्ने अहिले बच्चाहरू लैजाने, बच्चाहरूलाई नि शुल्कमा हालिदिनु लैजान्छु भनेको थियो।
कहाँ लाने बच्चाहरू?
म त दिन्न भनिदिएको कि किन दिनु नि, बाउ मऱ्यो नि आमा छँदैछ नि भनेर मैले दिइनँ कि। मेरो दुःख मै बोक्छु, बरु आफ्नो छोरछोरी छ म दिँदै दिन्न भनेर भन्नु। सुख हुन्छ नि बहेर 2-4 महिना भने नि बस्न पाउँछ, सुख पाउँछ भनेर। ए सुख सारी जस्तै दुःख पाएँ पानी पाइरहेछ, बरु सन्तानै नभएको अर्कालाई दियो भने फाइदा हुने, आफूले यति उमेर बनाएर अर्कालाई दिएर के फाइदा भयो त ल भन्नु न। त्यो कुरा त सबै कुरा मेरो हातमा छ, अरूसँग दुःख सुख बात गर्न पनि जान्दैन।
पछि बच्चाहरूले पढेर ठुलो भएर मलाई पाल्छन् होला, मलाई राम्रो ठाउँमा लान्छन् होला भन्ने आशा छ?
त्यति मात्रै माया छ क्या, अरू त केहीको आश नै छैन मलाई। मेरो बच्चाहरू मात्रै म अगाडि, मेरो अगाडि उनीहरू बिरामी नहोस्, मभन्दा अगाडि उनीहरू नमरोस्, उनीहरूको बल खान पाओस्, उनीहरूले पालोस् मात्रै यति सपनामा नै कहिले कहिले त्यो कल्पना खेल्छ है, बच्चाहरू भोक लाग्यो होला नि भन्छ। अब माग्न गएर कसैले पत्याउँदैन, समस्या छ। कहिले आँखाभरि आँसु धर्कै चुहिन्छ। अब कसलाई माग्ने, कसले के गर्ने, यस्तो गाह्रो छ। अब कसले के दिन्छ, कसले के पाल्छ भन्ने छ। आँखाभरि आँसु त किन चुहिन्न, कोही छैन उपचार गरेर ल्याउनु मान्छे, कमाएर दिने मान्छेहरू। कुरा गर्दाखेरि नै आँखाभरि आँसु झरे हुन्छ।
छोराहरू बोलाउनु त यहाँ।
आइज रे कान्छा सुजन, ओ सुजन र सन्दीप यता आऊ।
यहाँ यहाँ यहाँ, एकजना त्यता बस, एकजना यता बस।
तिमीहरू
तिम्रो नाम के हो?
सन्दीप
सन्दीप के?
सुनार।
तिम्रो कतिमा पढ्ने?
सुजन सुनार। 3 2।
भाइ चाहिँ
दुईमा।
पढाइ कस्तो छ?
राम्रै छ।
राम्रै छ। के चाहिँ सबैभन्दा धेरै आउने चाहिँ के हो तिमीलाई?
सबै।
सबै आउँछ? के आउँछ सबैभन्दा धेरै?
सबभन्दा धेरै म्याथ।
म्याथ आउँछ? कान्छा त हिरो छ त अनि के हो बाबा, हिरो हुने हो?
कपाल माइजू खै त
भनेपछि हिरो हुने हो? जाडो छ कि छैन?
छ।
कति जाडो छ?
अलिअलि जाडो हुन्छ।
अलिअलि हुन्छ, धेरै चाहिँ हुँदैन। बुवाको अनुहार याद छ? याद छ? कस्तो हुनुहुन्थ्यो बुवा भन त, कस्तो
थाहा
थाहा छैन? दाइलाई याद छ बुवा कस्तो हुनुहुन्थ्यो? ल भन त।
काले काले हुनुहुन्छ।
काले काले हुनुहुन्थ्यो? बुवाले के दिनुहुन्थ्यो तिमीहरूलाई? पैसा दिनुहुन्थ्यो बुवाले? बुवाले कहिले पिट्नु भएको छ तिमीलाई? पिट्नु भएन? बुवाको याद आउँछ कि आउँदैन? आउँछ? के भन्नुहुन्थ्यो बुवाले
हजुर।
छोरालाई? तिमीलाई के भन्नुहुन्थ्यो बुवाले? धेरै पढ भन्नुभएको थियो? गीत गाउन आउँछ तिमीलाई? आउँछ होला?
आउन।
आउन्न? दाइलाई आउँछ होला? कविता भन्न आउँछ होला त्यसो भए।
त्यो भाइले मात्रै गीत गाउन आउँछ कि।
इसली आदि र बेली, आदि र बेली, आयो वैशाख चढ्दै छैन हेरी गोर्खा मन कमाना।
एकदमै आवश्यकता चाहिँ के को छ अहिले?
पैसाको खाँचो छ, बच्चाहरूलाई पाल्नु पर्यो। अब के गर्नु, अब पैसा सही छैन, कसैले केही गर्नु छैन, खानालाई लाउनलाई बच्चाहरूलाई पुऱ्याउनु पर्यो, खान दिनलाई नि अब अर्कालाई मागेर भएन, आफूले ल्याइराख्यो भने सजिलै हुन्छ यति पकाउनलाई हो कि। खानाको अनि तेल भुटु नुन तिनको समस्या छ। अब भन्नुलाई कसलाई भन्नु
तरकारीहरू पनि सबै किनेर खानुपर्छ होला यहाँ त, तपाईँहरूको जमिन छैन उमार्न।
छैन।
पैसा भएको दिनमा किनेर खाएको छ, पैसा नभएको दिनमा त्यही झोल पानी बनाउँदै अनि त्यसै चौलानी हाल्दै खाँदै। अरू समस्या भन्दा समस्या त कति बताउने, बताएर नि साध्य छैन।
हामीले दाल चामलहरू ल्याएर दियौँ भने लिनुहुन्छ?
हुन्छ।
तपाईँको घरमा चामल सक्यो भने हामीलाई भन्नुहोस्, हामी ल्याइदिउँला ल। दाल पनि हामी ल्याइदिन्छौँ।
हस्।
अनि बच्चाहरूको कपडाहरू, उनीहरूलाई स्कुल जाने कपडाहरू छैन, तातोको कुनै कपडाहरू चाहिन्छ भने पनि हामीलाई फोन गर्नुहोस्, हामी ल्याइदिउँला। यसरी असाध्यै कठिन जीवनको सङ्घर्ष मलाई सुनाइसकेपछि मैले असाध्यै गरौँ मन गरेर यहाँबाट निस्कने तयारी गर्न लागिरहेको थिएँ। तर एकैछिन रोकेँ र मेरो पर्सबाट थोरै पैसा निकालेर उनीलाई दिएँ। यो दिनुको मतलब हामी फेरि आउँदैछौँ है भन्ने अर्थ होस् भनेर मैले सानो सहयोग गरेँ। साँच्चै यसरी हेर्दा एउटा गरिब मान्छेको लागि, एउटा अशक्त मान्छेको लागि, एउटा असहाय मान्छेको लागि जीवन कति कठिन छ भन्ने बुझ्न सकिन्छ। र बारपाकबाट हामी निस्कनुभन्दा अगाडि एउटा गरौँ मन लिँदै प्रतिबद्धता पनि मैले गरेँ कि फेरि म यो बारपाकमा उहाँको कष्टकर जीवनलाई थोरै मलम लगाउन पुनः आउने प्रतिबद्धताका साथ मैले बारपाकबाट निस्कने निधो।